वंशी विभूषित करा नवनीर दाभा पीताम्बरा दरुण बिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयामि बालं मुकुन्दं शिरसा नमामि। बालं मुकुन्दं मनसा स्मरामि।
माधवं गोपिका वल्लभं
कीर्तिमुक्ति भागवत ज्ञान महासप्ताहको व्यास आसनमा आसीन हुनुभएका गुरुवरको, नाच्ने भक्तजनको, तबला बजाउने भक्तजनको, झ्याली बजाउने सम्पूर्ण भक्तजनहरू, थप्पडी मार्ने सम्पूर्ण भक्तजनहरूको जय वृन्दावन बिहारी लालको जय।
जय जय।
किनभने।
आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, धनविनायक भगवानको, आजको आनन्दको जय जय श्री राधे श्याम। हामीहरू दिव्य भाव दिव्य विचारका साथमा दिव्य महिमा चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेको छ। अब यी दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा भगवान परमात्मा प्रभुको यो अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा हामीमाथि बर्सिरहेको छ। गोपिनीहरूलाई भगवान श्रीकृष्ण परमात्मा प्रभुले भन्नुभयो, आउनुहोस्, आफ्नो वस्त्र लिएर जानुहोस् भन्ने कुरा गर्नुभयो। भगवान श्रीकृष्ण परमात्मा प्रभुले त्यसो भन्नुभएपछि गोपिनीहरू भन्नुहुन्छ, आउन सक्ने अवस्थामा भए आउनु प्रभु, हामीले त शरीरमा केही पनि धारण गरेका छैनौँ भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, मलाई सोधेर त गर्नुभएको थिएन, अब आउनुहोस्, यही अवस्थामा आफ्नो वस्त्र लिएर जानुहोस् भन्ने कुरा भइसकेपछि भक्तवत्सल भगवानको, धनविनायक भगवानको त्यही समय त्यही अवस्था त्यही परिस्थितिमा कतिपय गोपिनीहरूले भन्न लाग्नुभयो। धेरै प्रकारका गोपिनीहरू हुनुहुन्थ्यो। एक प्रकारका गोपिनीहरू के भन्नुहुन्छ त भन्दाखेरि, हे कृष्ण, हाम्रो वस्त्र दिने भए देऊ, होइन भने मामा कंसलाई गएर उजुरी गरिदिन्छौँ, कारागारको जन्म फेरि कारागारमै गएर बस्नु पर्ला भनेर भन्न लाग्नुभयो। अलि अर्का प्रकारका गोपिनीहरू भन्नुहुन्छ, हे कृष्ण, नहुनु, गल्ती भुल भइहाल्यो, हाम्रो वस्त्र दिनुहोस्। अझ भावमा डुबेका गोपिनीहरू के भन्नुहुन्छ त भन्दा, हे श्याम सुन्दर, हामी त हजुरका दासीहरू सेविकाहरू हौँ, हामीमा कलङ्क लाग्यो भने हजुरमा पनि कलङ्क लाग्छ, त्यसै कारण हाम्रो वस्त्र दिनुहोस् भन्ने अवस्था भयो। गोपिनीहरूले त्यसरी अनेक प्रकारले प्रार्थना गर्नुभयो। आखिरीमा गोपिनीहरूले आएर त्यो वस्त्र लिएर जानुभयो, धारण गर्नुभयो। भगवान श्रीकृष्ण परमात्मा प्रभुले सम्पूर्ण गोपिनीहरूलाई भन्नुभयो, हेर अब म तिमीहरूलाई छिट्टै नै रासमा बोलाउँछु भन्नुभयो। भगवानले त्यसो भन्नुभएको गोपिनीहरू भन्नुहुन्छ, प्रभु हामीलाई घर घरमा आएर निमन्त्रणा गर्नुहुन्छ हो भनेर सोध्नुभयो। भक्तवत्सल भगवानको भगवान श्रीकृष्ण भन्नुहुन्छ, घर घरमा आएर निमन्त्रणा गर्ने फुर्सद चाहिँ मलाई छैन, म के गर्छु त भन्दा यो सुन्दर यो दिव्य बाँसुरीलाई बजाउँछु, यसलाई नै निमन्त्रणा सम्झेर सबै आउनु होला भनेर भगवान श्रीकृष्णले भन्नुभयो। भक्तवत्सल भगवानको। र त्यति भनेर गोपिनीहरू त्यहाँबाट त्यसपछि फर्केर आउनुभयो। र समय व्यतीत हुँदै हुँदै गयो। समय व्यतीत हुँदै हुँदै जाने क्रममा गोपिनीहरू अब घरको काम धन्दाहरू गर्दा पनि आवाज ननिकालिकन गर्नुहुन्थ्यो। किन? श्रीकृष्णले बाँसुरी बजाउनु होला, अरू अरू गोपिनी जाला, म जानु होला, फेरि म चाहिँ जान नपाउने हो कि भनेर घरको काम धन्दा गर्दा पनि आवाज ननिकालिकन गर्नुहुन्थ्यो। हिँड्दाखेरि पैतालाको आवाज ननिकालिकन हिँड्नुहुन्थ्यो। भक्तवत्सल भगवानको अहिलेको अवस्था त्यति छैन। पहिला पहिलाको समयमा बुहारीहरूले अलि आवाज निकालेर हिँड्यो अरे भन्ने त्यस्तै त्यस्तै कुरा सुन्नु पर्दैन। अहिले त धेरै सजिलो छ। भक्तवत्सल भगवानको अहिले हजुरहरू राम्रो समयमा आउनु भएको छ, सबै कुराले राम्रो छ। हिँड्दाखेरि पैतालाको आवाज ननिकालिकन हिँड्नुहुन्थ्यो। समय यसरी व्यतीत भयो। भगवानको चिन्तन, भगवान श्रीकृष्णले कहिले बाँसुरी बजाउनु होला, कहिले आउने होला भनेर त्यही अवस्था त्यही परिस्थितिमा यसरी अगाडि बढिरहेको यो अवस्था, यी परिस्थितिहरू छन्। भक्तवत्सल भगवानको, धनविनायक भगवानको हामी दिव्य भाव दिव्य विचारका साथमा यसरी अगाडि बढिरहेका छौँ। परमात्माको अत्यन्त ठुलो अनुग्रह, अत्यन्त ठुलो कृपा। एक समयको कुरो थियो, भगवान श्रीकृष्ण दाजु बलराम ग्वालबालहरूका साथमा गोठालो गाई चराउन भनेर जानुभएको। जङ्गलको बीचमा पुग्ने बित्तिकै ग्वालबालहरूले के भन्न लाग्नु हो त भन्दा, श्रीकृष्ण हामीलाई त भोक लाग्यो। भगवान भन्नुहुन्छ जङ्गलको बीचमा के छ र, घरमा भन्नुभएको भने लिएर आउनुहुन्थ्यो। ग्वालबालहरू भन्नुहुन्छ कृष्ण तिमीले गर्न नसक्ने केही पनि छैन, कस्तो कस्तो ठाउँमा त हाम्रो रक्षा गर्यौ, कस्तो कस्तो अवस्था रह्यो, तिमीले गर्न नसक्ने केही छैन, हामीलाई खानेकुराको व्यवस्था गराइदेऊ भनेर भन्दा श्रीकृष्ण भन्नुहुन्छ ल ठिकै छ, चिन्ता गर्नु पर्दैन। त्यसो भएदेखि यहाँ केही पर गुरु ब्राह्मणहरूले के गरिराख्नु भएको छ त्यहाँ जानु र के भन्नु त भन्दा यहाँ केही पर कृष्ण र बलराम आउनु भएको छ, उहाँहरूलाई भोक लागेको छ, खानेकुरा दिनुहोस् रे भनेर माग्नु भनेर भन्नुभयो। ग्वालबालहरू हुन्छ भनेर त्यहाँ जानुभयो। गुरु ब्राह्मणहरूले यज्ञ प्रारम्भ गरिराख्नु भएको रहेछ। त्यहाँ गएर भन्न लाग्नुभयो यहाँ केही पर कृष्ण र बलराम आउनु भएको छ, उहाँहरूलाई भोक लागिरहेको छ र केही खानेकुरा दिनुहोस् रे भनेर भन्दा अघिसम्म त ती ब्राह्मणहरू वार्तालाप गरिराख्नु भएको थियो, गफ गरिराख्नु भएको थियो। अब त तिनै ब्राह्मणहरू नबोलेको नबोल्ने व्रत लिएको जस्तो नाटक गर्न सुरु गर्नुभयो। अब नाटकीको अगाडि त, नौटङ्कीको अगाडि त कसको के लाग्छ र? भक्तवत्सल भगवानको नाटक गर्न सुरु गर्नुभयो। यहाँ आएर उहाँका अवस्था परिस्थितिहरू भयो र ग्वालबालहरू फर्केर आउनुभयो। श्रीकृष्ण भन्नुहुन्छ लिएर आउनुभयो त भन्दा ग्वालबालहरू भन्नुहुन्छ दिनेले नदिएपछि ल्याउनेले कसरी ल्याउनु पाएन। कसलाई माग्यौ त भनेर सोध्नु भएको ग्वालबालहरू भन्नुहुन्छ गुरु ब्राह्मणहरूसँग माग्यो। भगवान भन्नुहुन्छ गुरु ब्राह्मणहरूसँग मागेर पनि पाइन्छ त, गुरु आमाहरूसँग पो माग्नु पर्थ्यो त। भक्तवत्सल भगवानको गुरु आमासँग पो माग्नु पर्थ्यो त भनेर भनिसकेपछि एकचोटि फेरि जाऊ भन्नुभयो। ग्वालबालहरू आएर ब्राह्मण पत्नीहरूबाट आएर भन्न लाग्नुभयो यहाँ केही पर कृष्ण र बलराम आउनुभएको छ, उहाँहरूलाई भोक लागिरहेको छ अरे केही खानेकुरा दिनुहोस् रे भनेर भन्दाखेरि ओहो ब्राह्मण पत्नीहरू के भन्नुहुन्छ त भन्दाखेरि तपाईँहरू जानुहोस्, अब हामी आफै तयारी गरेर लिएर आउँछौँ र आफ्नै हातले श्रीकृष्ण र बलरामलाई भोजन गराउँछौँ भनेर भन्नुभयो। ग्वालबालहरू फर्केर आउनुभयो। अनेक प्रकारका त्यो समयमा जे तयार गर्न सकिन्थ्यो मेवा मिष्टान्नहरू तयार गर्नुभयो। लिएर जान भनेर लाग्नुभएको गुरु ब्राह्मणहरू जहाँ यज्ञ गरिराख्नु भएको थियो त्यहीँबाट जानुपर्ने। गुरु ब्राह्मणहरूले भन्न लाग्नुभयो कता जान लाग्नुभयो भनेर सोध्नुभयो। भक्तवत्सल भगवानको कता जान लाग्नुभयो भनेर लाग्यो त भनेर सोद्धा ब्राह्मणीहरू के भन्नुहुन्छ त भन्दा यहाँ केही पर कृष्ण र बलराम आउनुभएको छ अरे, उहाँहरूलाई भोक लागिरहेको छ अरे, अनि भोजन गराउन जान लागेको भन्दा ब्राह्मणहरू के भन्नुहुन्छ त्यहाँ जाने हो भने सधैँको लागि यो घरको ढोका बन्द भनेर भन्ने। हेर्नुहोस् त, ब्राह्मण पत्नीहरूले विचार गर्नुभयो अब जाउँ नजाउँ भने बल्ल बल्ल भगवानलाई भोजन गराउने सौभाग्य अहोभाग्य आएको छ, जाउँ भने अब घरको ढोका बन्द हुने हो, के गर्ने त भन्दा बरु घरको ढोका बन्द भए पनि होस्। राधे राधे। भक्तवत्सल भगवानको संसारको पछाडि लागेर कहिले हुनेवाला केही छैन। हामी हेरौँ, संसारलाई खुसी बनाउन लाग्यौँ भने कहिले पनि खुसी सन्तुष्ट कहिले पनि बनाउन सकिँदैन। बरु सन्तुष्ट खुसी बनाउन सकिन्छ भने परमात्मालाई नै बनाउन सकिन्छ। भक्तवत्सल भगवानको अब हामी जाउँ जे होला होला भोलि भनेर ब्राह्मण पत्नीहरू जानुभयो। भगवान श्रीकृष्ण र दाजु बलरामलाई भोजन गराउनुभयो, ग्वालबालहरूलाई पनि खुवाउनुभयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ ल अब तपाईँहरू आफ्नो घरमा जानुहोस् भन्दा ब्राह्मण पत्नीहरू के भन्नुहुन्छ त भन्दा प्रभु अब हाम्रो घरमा जाने बाटो रहेन, हामीहरू यहाँ आउन लाग्दाखेरि हाम्रो पतिदेवहरूले के भन्नुभएको छ, त्यहाँ जाने हो भने घरको ढोका सधैँको लागि बन्द भन्नुभएको छ, अब त हामी त्यहाँ फर्केर जानुभन्दा हामीले मरे पनि हुन्छ भन्दा भगवान भन्नुहुन्छ तपाईँहरूले मर्नु पर्दैन, एकचोटि गएर त हेर्नु भनेर भन्नुभयो। ब्राह्मण पत्नीहरू फर्केर जब आउनुभएको त गुरु ब्राह्मणहरू त आज ढोकामा स्वागत गर्न बस्नु भएको छ। हामीले वेद विद्या सम्पूर्ण शास्त्रलाई जानेर पनि आज भगवानको महिमा र महत्त्वलाई जान्न बुझ्न सकेका रहेनछौँ। तिमीहरू जस्तो पत्नी प्राप्त गर्ने हाम्रो अहोभाग्य हो भनेर तिनै ब्राह्मणहरूले तिनै ब्राह्मण पत्नीहरूलाई स्वागत गरेर लिएर जानुभयो। भक्तवत्सल भगवानको हेरौँ, भगवानको अनुग्रह भगवानको कृपा प्राप्त भयो भने भन्छौँ नि हामी मुखम करोति वाचालम पंगुलं लगते गिरिम भनेर बताएको छ। हेरौँ मुकम भनेको नबोल्ने बोल्न लाग्दछन्, सम्म ठाउँमा हिँड्न नसक्ने व्यक्ति पहाडमा गएर नृत्य गर्न सुरु गर्दछन्। भक्तवत्सल भगवानको र ब्राह्मण पत्नीहरूमाथि यो अनुग्रह कृपा वर्षाउनु भएको यी दिव्य महिमाहरू चरित्रहरूको वर्णन पनि आज सुखदेव स्वामीले यसरी महाराज परीक्षितलाई गराउनुभयो। अब यिनै दिव्य महिमाहरू चरित्रहरूमा हामी यसरी आनन्द लिँदै लिँदै अगाडि बढिरहेका छौँ। भगवान परमात्मा प्रभुको यो अत्यन्त ठुलो अनुग्रह कृपा बर्सिरहेको छ। अब त हेरौँ भगवान श्रीकृष्ण र दाजु बलरामले यहाँ इन्द्रको पूजालाई छोडाएर गोवर्धन भगवानको अन्त्यपछि यहाँ पूजन गराउनु भएको छ। भक्तवत्सल भगवानको कसरी गराउनु भयो? आज यहाँ गोवर्धन भगवानको पूजन मात्रै होइन, आज यहाँ भगवानलाई अन्त्यपछि हेरौँ हाम्रो अनुग्रह, हामीमाथि परमात्माको अनुग्रह, परमात्माको हामीमाथि कृपा भक्तवत्सल भगवानको। यहाँ भगवानलाई अहिले 56 भोग पनि लाग्दैछ। यो 56 भोगको परम्परा कसरी बस्यो त भन्दा यशोदा माताले भगवान श्रीकृष्ण परमात्मा प्रभुलाई एक दिनमा 8 चोटि भोजन गराउनुहुन्थ्यो। राधे राधे। भक्तवत्सल भगवानको 8 पटक भोजन गराउनुहुन्थ्यो। जब भगवान श्रीकृष्णले 7 दिन 7 रात्रिसम्म गोवर्धन धारण गरेर रहनुभयो नि, त्यतिखेर त भोजन गराउन पाउनु भएन। अनि त्यो 7 दिनको भोजन चाहिँ यशोदा माताले एकैचोटि खुवाउनु भयो। राधे राधे। भक्तवत्सल भगवानको 8 7 कति भयो? 56 हो। 56 को भोगको परम्परा त्यहाँबाट बसेको छ। अहिले हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। हजुरहरूको अनुहार हेर्दाखेरि अलि अँध्यारो अँध्यारो देखि एउटा भजन भनेर होला। राधे राधे। एउटा भजनमा आनन्द लिउँ अनि हाँस्नुपर्छ है त। यहाँ आएपछि त खुसी हुनुपर्छ। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम।
श्रीमद् भागवत पुराणको व्यासमा बस्ने गुरुको कर्ता परिवारको सम्पूर्ण भक्तजनहरूको जय जय श्री राधे। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै,
लै लैमा
बित्यो जीवन त्यसै लहै लहैमा,
आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना। जय हो प्रभु। सबैले ताली बजाउँदै गाउँ, आनन्द लिउँ।
जन्म मरण संसारमा सधैँभरि हुन्छ,
जन्म मरण संसारमा सधैँभरि हुन्छ,
आउने जाने मेटिँदैन मुक्ति कहिले मिल्छ, आउने जाने मेटिँदैन मुक्ति कहिले मिल्छ। गरे कृष्णले सबै स्वर्ग साधना,
गरे कृष्णले सबै स्वर्ग साधना, आएन प्रभु तिम्रो सम्झना।
आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना,
जय हो।
तिम्रो सम्झना। तीर्थ व्रत सबै गरे,
धर्म कर्म गरे, तीर्थ व्रत सबै गरे, धर्म कर्म गरे,
स्वार्थ छैन शङ्कै शङ्का यो जीवन हारे, स्वार्थ छैन शङ्कै शङ्का यो जीवन हारे। गरे कृष्णले सबै विश्व कल्पना,
गरे कृष्णले सबै विश्व कल्पना,
सम्झना
आएन प्रभु तिम्रो सम्झना।
जीवन त्यसै लहै लहैमा।
बित्यो जीवन त्यसैलाई लैमा।
लोक झल बित्यो जीवन त्यसैलाई आएन प्रभु तिम्रो सम्झना, बित्यो जीवन त्यसैलाई लाइमा। आनन्दकन्द भगवानको, भक्तवत्सल भगवानको, धनविनायक भगवानको आजको आनन्दको जय जय श्री राधे श्याम। यिनै दिव्य महिमाहरू चरित्रहरूमा यसरी आनन्द लिँदै लिँदै अगाडि बढ्ने क्रममा बिहानको समयमा सबेरै उठ्नुभयो। हेरौँ, सबेरै उठ्नुभयो। उठेर आउँदाखेरि त हेरौँ नन्द बाबा र यशोदा मैया कतिखेर उठ्नु भएको थाहा पत्तो छैन। हलुवा पनि पाकिसकेको छ, मालपुवा पनि पाकिसकेको छ, जुलेबीहरू पनि बन्दैछन्। ओहो, श्रीकृष्ण र दाजु बलरामले जब यो देख्ने बित्तिकै नन्द बाबा र यशोदा मैयालाई भन्न लाग्नुभयो, माता पिता यो वृद्ध अवस्था हुँदै गइसकेपछि यस्तै हुने हो कि क्या हो? हजुरहरूलाई त सुत्नु परेन, हामीलाई सुत्न दिनु पर्दैन, यो रातिदेखिको किन उठेर हल्ला गरेको भनेर भन्नुभयो भक्तवत्सल भगवानको। नन्द बाबा र यशोदा माता भन्नुहुन्छ, बाबु हामीले हल्ला गरेको होइन, हामीले त सल्लाह गरेको। अनि सल्लाह चाहिँ के को सल्लाह गरेको त भन्दा हामीले वर्षको एकचोटि कुलदेवताको रूपमा इन्द्र महाराजको पूजा गर्दै गर्दै आइरहेका छौँ। आज त्यही दिन हो। तिमीहरूलाई के दुःख दिउँ जस्तो लाग्यो र, के दुःख दिउँ जस्तो लाग्यो र अनि यो समय, यो अवस्था, यो परिस्थितिमा भक्तवत्सल भगवानको हामी नै उठेर यो तयारी गर्दैछौँ भनेर भन्दा श्रीकृष्ण परमात्मा प्रभुले नन्द बाबालाई भन्न लाग्नुभयो, भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको। श्रीकृष्णले नन्द बाबालाई भन्नुहुन्छ, बाबा हामी वर्षको एकचोटि कुलदेवताको रूपमा इन्द्र महाराजको पूजा गर्दै गर्दै आइरहेका रहेछौँ। आज इन्द्र महाराजको पूजा गरेर हामीलाई फाइदा चाहिँ के हुन्छ? बेफाइदाको काम त के गर्नु? भक्तवत्सल भगवानको फाइदा हामीलाई के हुन्छ भनेर सोध्नु भएको नन्द बाबा भन्नुहुन्छ, धेरै फाइदा हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, बाबा धेरै फाइदा हुन्छ भनेर हुँदैन, मुख्य फाइदा चाहिँ के हुन्छ भन्नुहोस् त भनेर भन्दा नन्द बाबा भन्नुहुन्छ, बाबु इन्द्र महाराजको हामीले पूजा गर्यौँ र इन्द्र महाराज धेरै प्रसन्न हुनुभयो भने इन्द्र महाराजले धेरै वर्षा गराइदिनुहुन्छ। बाबा धेरै वर्षा भयो भने के फाइदा हुन्छ भनेर श्रीकृष्णले सोध्नु भएको नन्द बाबा भन्नुहुन्छ, बाबु धेरै वर्षा भयो भने घाँसहरू धेरै पलाउँछन्। बाबा घाँसहरू धेरै पलायो भने के फाइदा हुन्छ भनेर श्रीकृष्णले भन्नुभएको नन्द बाबा भन्नुहुन्छ, घाँसहरू धेरै पलायो भने बाबु गाईहरूले धेरै खान पाउँछन्, घाँस खान पाउँछन्। बाबा गाईहरूले धेरै घाँस खान पायो भने के हुन्छ भनेर श्रीकृष्णले सोध्नु भएको बाबु गाईहरूले धेरै घाँस खान पायो भने धेरै दुध दिन्छन्। बाबा गाईहरूले धेरै दुध दियो भने के फाइदा हुन्छ भनेर श्रीकृष्णले भन्नुभएको नन्द बाबा भन्नुहुन्छ, गाईहरूले धेरै दुध दियो भने तिमीले धेरै पिउन पाउँछौ, खान पाउँछौ भनेर भन्नुभयो। बाबा अनि मैले धेरै दुग्धपान गर्न पाएँ, दुधका परिकारहरू खान पाएँ भने के हुन्छ भनेर सोध्नु भएको नन्द बाबा भन्नुहुन्छ, अरू त के हुनु बाबु, तिमी चाँडै ठुला हुन्छौ। बाबा अनि म चाँडै ठुलो भएँ भने के हुन्छ भनेर श्रीकृष्णले सोध्नु भएको नन्द बाबा भन्नुहुन्छ, बाबु तिमी चाँडै ठुला भयो भने अरू त के हुनु, हाम्रो वृद्ध अवस्था भयो, बुढेसकालको सहारा लाठी बन्छौ कि भन्ने एउटा त्यही आश हो बाबु, अरू त त्यस्तो केही छैन भन्दा श्रीकृष्ण के भन्नुहुन्छ त भन्दा बाबा यो सुख दुःख भन्ने कुरो के हो त भन्दा कर्मणा जायते जन्तु कर्मेणैव विलीयते, कर्मैको कारणले गरिकन जन्तु भनेको जीवले जन्म लिएर आउनुपर्छ र कर्मैको कारणले गरिकन बिलाउनु पर्छ। यो सुख दुःख भन्ने कुरो पनि के हुन्छ त भन्दा हामीले गरेको कर्म अनुसार तय हुन्छ, अरूले दिएर हुने कुरो होइन। भक्तवत्सल भगवानको राम्रो गर्यो भने राम्रै फल भयो, नराम्रो गर्यो भने नराम्रै फल पाउँछौँ है।
जसरी हजुरहरूलाई निवेदन गर्नुपर्दा हजुरहरूको खेतबारीमा हजुरहरूले मकै रोप्नु हो भने मकै रोपेको ठाउँमा के फल्छ? मकै फल्छ। धान रोप्नु हो भने धान रोपेको ठाउँमा के फल्छ? है, रोप्नलाई मकै रोप्नु हो अनि त्यो मकैको बोटको फेदमा गएर, मकै को फेदमा गएर मलाई धान चाहियो धान चाहियो भनेर रुनु हो, कराउनु हो भने धान फल्छ त? त्यहाँ फल्दैन। हो, हामीले जस्तो प्रकारको कर्म गर्छौँ नि त्यो फल पनि कर्म अनुसारको पाउने हो। भक्तवत्सल भगवानको आज यो इन्द्रको पूजा गरेर हामीले त्यो पाएको होइन बाबा। आज हामी गाई चराउने गोवर्धनमा लिएर जाने र त्यहीँको अनि त्यहीँको घाँसहरू लिएर आएर गाईलाई खुवाउने काम गर्ने। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। हामी दिव्य भाव दिव्य विचारका साथमा यसरी अगाडि बढिरहेका छौँ। अब हामी गाई चराउन गोवर्धनमा लिएर जाने, त्यहीँको घाँस लिएर आएर गाईलाई खुवाउने अनि पूजा चाहिँ इन्द्रको गर्ने। जहाँबाट हामीलाई फाइदा हुन्छ त्यहीँको पूजा गर्नु पर्यो। इन्द्रको पूजा होइन, हामी गोवर्धन भगवानको चाहिँ पूजा गरौँ न भनेर श्रीकृष्णले नन्द बाबालाई भन्नुभएको। नन्द बाबा भन्नुहुन्छ, बाबु वर्षौँ वर्षौँदेखि मान्दै आएको परम्परा तिमीले भन्ने बित्तिकै कहाँ त्याग गर्न सकिन्छ र, कहाँ छोड्न सकिन्छ र? होइन, इन्द्रकै पूजा गर्नुपर्छ भन्नुभयो। श्रीकृष्णले कति सम्झाउनु भयो, कति बुझाउनु भयो, केही लागेन। श्रीकृष्णले आफ्नी माता यशोदा मातालाई भन्नुहुन्छ, मैया बाबालाई त मैले धेरै भने बाबाले मान्नु भएन, एकचोटि हजुरले नै गएर बाबालाई सम्झाइदिनु पर्यो, इन्द्रको पूजा होइन गोवर्धनको चाहिँ पूजा गर्नु पर्यो भनेर भनिदिनु पर्यो भनेर श्रीकृष्णले यशोदा मातालाई भन्नुभएको। यशोदा माता भन्नुहुन्छ, बाबु कृष्ण अरू सबै कुरा भन्न म मान्छु, तर यो मबाट हुन सक्दैन। किन? उसै त यो वृद्ध अवस्था भएको कारणले गरिकन हो कि क्या हो? तिम्रा बाबालाई राम्रै कुरा गर्यो भने त झडङ्ग झडङ्ग झर्किनुहुन्छ। राधे राधे। भक्तवत्सल भगवानको राम्रै कुरा गर्यो भने त झडङ्ग झडङ्ग झर्किनुहुन्छ। यो त बाबैलाई मन नपरेको कुरा हातै छोड्नु भने के गर्नु, म त सक्दिनँ भनेर भन्नुभयो। भगवानलाई इन्द्रको पूजालाई छोडाएर गोवर्धन भगवानको पूजा गराउनु थियो। अब के गर्ने त भन्दा कुनै विकल्प देख्नु भएन। त्यसै वृन्दावन धाममा एकजना प्रभावती नाम गरेकी गोपिनी हुनुहुन्थ्यो। उनको विशेषता के थियो त भन्दा उनले भनेपछि सबैले मान्ने। ल ठिकै छ, उनलाई भेट्न जान्छु भनेर बिहानको समय आमा दिदीबहिनीहरूलाई भेट्ने ठाउँ भनेको कहाँ हो? अहिलेको अवस्था अर्कै, पहिला पहिला पानी लिन जाँदा भेटघाट हुन्थ्यो नि। भक्तवत्सल भगवानको आमा दिदीबहिनीहरूको दुःख बह पोख्ने ठाउँ। ओहो, त्यहाँ गएपछि कस्ता कस्ता कुराहरू सुन्न पाइन्थ्यो। कसैलाई घरमा गाह्रो भएको छ भने म त घरको होइन घाटको बनाउन लागिसकेँ, उनले नि यसो गर्छन्, उनले नि यसो भन्छन्, के गर्ने होला? ओहो, यस्तै यस्तै कुराकानीहरू गर्ने ठाउँ भक्तवत्सल भगवानको। अब जानु पर्यो त्यतै भनेर भगवान जाँदै हुनुहुन्थ्यो। बिच बाटोमा प्रभावतीका साथमा भेट भयो। प्रभावतीले सोध्नुभयो, कृष्ण कता? तिमीलाई नै भेट्न आएको। कुलदेवताको रूपमा वर्षको एकचोटि इन्द्र महाराजको पूजा गर्दै आइराख्नु भएको रहेछ। ब्रजवासीहरूले इन्द्रको पूजा होइन गोवर्धनको चाहिँ पूजा गर्नु पर्यो, सबैलाई भनिदिनु पर्यो भन्दा प्रभावतीले हुन्छ भन्नुभयो। सबैलाई प्रभावतीले भनिदिनु भयो। अब भगवानले भनेर लाग्नु, भगवान श्रीकृष्णले भन्नुभयो अब ब्रजवासीहरूले अब इन्द्रको पूजा होइन गोवर्धन भगवानको पूजा गर्ने हुनुभयो। भक्तवत्सल भगवानको, सद्गुरुदेव महाराजको अब गोवर्धन भगवानको पूजा गर्ने हुनुभयो। र अब बाजा गाजाका साथमा दिव्य भाव दिव्य विचारका साथमा अब हामीहरू पनि गोवर्धन भगवानलाई पूजन गर्न गइरहेका छौँ। अब हाम्रो कर्ता परिवारज्यूहरूले पनि पूजन गर्नुहुनेछ गुरु ब्राह्मणहरूबाट। दिव्य अनि त्यसपछि पाठ पारायण आदि भइरहेको छ। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा साङ्गुलं पुरुषै वेदगुं सर्वं यद्भूतं यच भाव्यां उतामृतत्वसे सानो जदन्येनातिरोहति एतावानस्य महिमातो जायांश पुरुषः पादोष विश्वभूतानि त्रिपादस्यामृतं दिवि त्रिपादोर्धोदय पुरुषः पादोषेह भवत् पुनः ततो विभं व्यक्रामशासनान शनैः ततो विराट जायत विराजोधिपुरुषः सजातो अतिरिच्यत पश्चात् भूमिमतो पुरः तस्मादन्या सर्वौतः संवृतं मृगदाज्यं पशुंस्तां चक्रे वायव्यानारण्यग्राम्याश्च तस्मादन्या सर्वौतरे च।
सामान्य जनिरे छन्दागुसि जनिरे तस्मात् तस्मादजायत तस्मादस्वा जायन्त जेके चोभया ततः गावो अजनिरे तस्मात् तस्मात् जाता जावय तं जन्यवर्गे प्रौछन पुरुकं जातमग्रतः तेन देवायजन्त सात्यरेखया सजे जत्पुरुकं व्यदधो कतिधाप्य कल्पयन्न मुखं किमस्यासीत् किं बाहु किं अरूपादौ चैते ब्राह्मणो समुखमासीद् बाहु राजन्यः हृदः उरुतस्य तद्वैस्यः पद्भ्यां शूद्रो अजायतः चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायतः। धूपबत्ती पनि गर्नु पर्यो। चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायतः श्रोत्राद्वायुष प्राणस मुखादग्निरजायतः नाभ्यासीदन्तरिक्षगो श्रीष्णुर्द्यौः समवर्तत पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकां अकल्पयन्न यद्गुरुघेन अविगादेवाजन्यमतन्वत वसन्तोऽस्यासीदाद्यङ्कृतमैमहम् शरद्वरिः सप्तास्यासन् परिजयश्रीः सप्तसमिदः कृताः देवा जजनन् तन्वा नावदन् पुरुषं पशुं जनेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्य सन्नतेनाकं महिमानः सचन्द तत्र पूर्वे साध्या